अन्याय छ र त उठ्यौँ टेकिएकाहरू, अन्याय छ र त जुट्यौँ छेकिएकाहरू, जातको नाममा जताततै हेपिएकाहरू, हेपिएकाहरू। अन्याय छ र त उठ्यौँ टेकिएकाहरू।
चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कुमार थापा। अहिले कुमार थापा एकजना चिनिएका परिचित संगीत संयोजकका रूपमा हुनुहुन्छ। यसैगरी उहाँ एकजना संगीतकार पनि हुनुहुन्छ। उहाँका दर्जनौं गीतमा उहाँले संगीत गर्नुभएको छ अनि दर्जनौं गीतहरूमा उहाँले संगीत संयोजन पनि गर्नुभएको छ। आजको चौतारी संवादमा हामी विशेष गरेर संगीतकार तथा संगीत संयोजक कुमार थापाको सांगीतिक जीवन र उहाँले नेपाली संगीत क्षेत्रमा देख्नुभएका यावत पक्षहरू यी र यस्तै विषयमा केन्द्रित रहेर चौतारी संवादमा आज हामी सांगीतिक संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। तपाईँ अहिले नेपाली संगीतको क्षेत्रमा एकजना चिनिएको नाम हो कुमार थापा। संगीत संयोजन यी तपाईँका आफ्ना विधामा तपाईँको सांगीतिक यात्राको सुरुवात चाहिँ कसरी भयो, अर्थात् तपाईँ संगीतको यो यात्रामा नि कसरी तपाईँ हेलिनु भयो, यहीँबाट सुरु गरेँ मैले।
धन्यवाद यहाँलाई। मलाई अब यो विशेष यो इन्टरभ्यूहरूमा त्यति बोल्ने अनुभव चाहिँ छैन, र पनि म प्रयास गर्नेछु। म चाहिँ सानैदेखि नै, सानो धेरै सानो जस्तो 5-6 पढ्दादेखि नै स्कुलहरूमा धेरै बजाउनु गाउनुमा धेरै सक्रिय थिएँ। अनि त्यो समयमा खै कसरी हो जे पनि बजाउँथेँ मैले, ड्रम सेट, किबोर्ड, गिटारहरू, कङ्गोहरू सबै। अनि त्यो स्कुलहरूमा पनि मैले सबै प्रोग्रामहरू आफै अर्गनाइज गर्थेँ। त्यसरी हुँदाहुँदै गाउँको जीवनबाट त्यसरी बजाउँदा बजाउँदै कति बेला त्यति धेरै सिकिएछ बजाउनु गर्नु।
तपाईँले कुनै इन्स्टिट्युटमा गएर चाहिँ तालिम लिएर चाहिँ गर्नुभएको थिएन त्यतिखेर?
छैन छैन,
गाउँमा आफूभन्दा ठुलाले बजाउँदै गरेको त्यो हेरेर।
हो हेरेकै फर्मा हो। अनि त्यो बेला त अब धेरै अब जस्तो अब इन्टरटेनमेन्ट अरू केही थिएन, अनि यस्तै गान बजानहरू भन्नेको एकदम हामीलाई बढी उयो हुन्थ्यो, हामी त्यसमै फोकस हुन्थ्यौँ। र यस्तै बिहे, पूजाआजा भयो, अनि गाउँको स्कुल कतिवटा प्रोग्रामहरू भयो, यस्तोहरूमै बजाउँदा बजाउँदै जे होस् धेरै कुराहरू सिकिएछ दाइ दिदीहरूबाटै भनौँ।
हाम्रो भेट भयो अनायासै, यस्तो भेट जिन्दगीमा संजोगले हुन्छ। यो भेटको सम्झनाको, यो भेटको सम्झनाको पलहरूलाई नबिर्स है, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। यो भेटको सम्झनाको पलहरूलाई नबिर्स है।
जिन्दगीको मोडहरूमा धेरै कुरा हुँदो रहेछ, जिन्दगीको मोडहरूमा धेरै कुरा हुँदो रहेछ। नसोचेको क्षणहरू, नसोचेको क्षणहरू अनायासै आउने रहेछ। यो भेटको उमङ्गको भावहरूलाई नबिर्स है, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ।
उहाँहरूले गाएको बजाएको हेरिन्थ्यो। त्यसरी हुँदा हुँदै पछि गएर काठमाडौँ आइयो।
काठमाडौँ आएर चाहिँ के गर्नुभयो? अरू आफूले सिकेको विधाहरू अरू बढी सिक्नतिर लाग्नुभयो कि भनौँ न तपाईँ सङ्गीतको शिक्षा भनौँ न, यसको चाहिँ तपाईँको तालिमहरू हुन्छ नि, यो चाहिँ तपाईँले लिनुभयो कि लिनु भएन बिचमा?
अनि काठमाडौँ आएर मैले पहिला त टिचरको रूपमा काम गरेँ, सब्जेक्ट लिएर काम गरेँ। अनि होइन, पहिला त सब्जेक्टै पढाएँ मैले, विषय पढाएँ।
सङ्गीत शिक्षक भएर? ए, विषयगत शिक्षकमा
अनि एक दुई वर्ष जस्तो त्यति गरिसकेपछि पछाडि स्कुलहरूमा जाने काम भयो। त्योभन्दा पहिला सिक्ने कुरामा
आफैले सिक्ने कुरामा चाहिँ
चाहिँ म विशेष मलाई अब त्यो कतिवटा कर्डहरू होइन, कर्डहरू धेरै हुँदो रहेछ, हुन्छ।
व्यावसायिक रूपमा चाहिँ एउटा सङ्गीतकार सङ्गीत संयोजकको रूपमा आउनुभयो होइन।
हजुर।
यो व्यावसायिक रूपमा सङ्गीतको क्षेत्रमा प्रवेश गरिसकेपछि तपाईँलाई अब सबै याद नभए पनि कति जति गीतमा तपाईँले सङ्गीत गर्नुभयो होला, कति जति गीतमा सङ्गीत संयोजन गर्नुभयो अहिलेसम्म?
मैले पहिला चाहिँ धेरै जस सङ्गीतहरू गर्थेँ, त्यति धेरै त होइन, जस्तो अब 30-40वटा गीतहरूमा गरियो होला त्यो बेलामा। अनि तर अब त्यो सङ्गीत गर्दाखेरि हामीलाई जिउनु गाह्रो भयो। अनि अब बाँच्नलाई गाह्रो समस्या हुँदो रहेछ।
बाँच्नलाई अलिकति समस्या हुँदो रहेछ सङ्गीत गरेर मात्रै।
अनि जब मैले यता एरेन्जपट्टि, म्युजिक एरेन्जपट्टि मैले यता काम गर्नु थालेँ, त्यसबाट यसो दुई चार पैसा आउनु थाल्यो। हुँदा हुँदै हुँदा हुँदै आफू पनि बाँच्नु सकियो। अब यता एरेन्जको त अब हाम्रो त्यो काउन्टै हुन्न। जस्तो अब महिनामा हामी कुनै कुनै महिनामा त अब 30वटा भन्दा पनि नाङ्थ्यो गीतहरू होइन, त्यसरी पनि गरियो। तर अहिले चाहिँ अब त्यति अब पहिला जस्तो अलिक जोस थियो, अब अहिले चाहिँ अलिक कम्ती गरिन्छ, अहिले त्यस्तो सकिँदैन। हुँदाखेरि अब हाम्रो वर्षमा पनि धेरै गीतहरू हुन्छ एरेन्जहरू। अब हामीलाई जे होस् सबैले माया गर्नुहुन्छ अनि कामको त्यति खाँचो पर्दैन।
खाँचो पर्दैन होला। सङ्गीत गर्नु र नि सङ्गीत संयोजन गर्नमा चाहिँ के त्यस्तो फरक छ नि पक्कै होइन? के छ त्यस्तो फरक?
अब सङ्गीत भनेको तपाईँको त्यसको जुन मेन मेलोडी बनाइदिने हो, एउटा जुन शब्द हुन्छ होइन, त्यसमा चाहिँ अब आफूलाई त्यो शब्द अनुसारको त्यसमा एउटा मेलोडी बनाइदिने हो सङ्गीत भने
त्यो शब्दको भावसँग पनि मिल्नु पर्यो होइन?
जस्तो त्यसमा पनि छ नि त, त्यसमा नि रुल्सहरू हुन्छ। अनि
अब सङ्गीत संयोजन भनेको फेरि त्यो भावलाई मिल्ने तपाईँको त्यो बाजाहरू मिलाउनु पर्यो होला होइन,
बाजागाजा सबै हरेक कुरा त्यसमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूप भन्नुको मतलब सिँगार्नु पर्यो।
सिँगार्नु पर्यो।
सारङ्गीको धुनले झनै गाउँघरको याद आयो, सारङ्गीको धुनले झनै गाउँघरको याद आयो। नबजाउ मुर्चुङ्गा राजै, नबजाउ वीणा यो। परदेशमा छ ज्यान मात्र, मन उडी पुग्छ गाउँमा। परदेशमा छ ज्यान मात्र, मन उडी पुग्छ गाउँमा। रोधी घरको याद आउँछ, गाउँछ गीत मायाको नाउँमा। मादलुको तालले राजै नबिर्सिने मोहनी लायो। सारङ्गीको धुनले झनै गाउँघरको याद आयो, सारङ्गीको धुनले झनै गाउँघरको याद आयो। नबजाउ मुर्चुङ्गा राजै, नबजाउ वीणा यो। आउने दिन गन्दी होली गाउँ बेसीमा मेला भर्दा, आउने दिन गन्दी होली गाउँ बेसीमा मेला भर्दा, बिरहको गीत गाउँदी होली लेकबाट बेसी झर्दा।
मैले जस्तो गीतमा पनि म बढी मिहिनेत गर्ने, राम्रो गीत होस् एकदमै नराम्रो गीत होस् होइन, त्यो सकेसम्म त्यसमा सबै गीतमा मेहनत गर्नेमा चाहिँ म पर्छु। त्यो गरिराखेको छु अहिलेसम्म। मलाई त्यो छुटाउनु चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, आउँदैन। जे जस सबैले माया गर्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दिन ढलेर जब साँझ पर्छ, मलाई तिम्रो याद आउन थाल्छ। दिन ढलेर जब साँझ पर्छ, मलाई तिम्रो याद आउन थाल्छ। तिमीलाई कस्तो छ मलाई दैवले बचाएर क्या छ, तिमीलाई कस्तो छ मलाई दैवले बचाएर क्या छ। दिन ढलेर जब साँझ पर्छ, मलाई तिम्रो याद आउन थाल्छ।
हाम्रो देउरालीको टुटे जस्तो छ, कसम हाम्रो देउरालीको टुटे जस्तो छ। मनभित्रको मायाको बादल फुटे जस्तो छ, तिमीलाई कस्तो छ मलाई दैवले बचाइराख्या छ। दिन ढलेर जब साँझ पर्छ, मलाई तिम्रो याद आउन थाल्छ। तिमीलाई क्षितिज भन्दा पर लग्यो, हुरियाई तिमीलाई क्षितिज भन्दा पर लग्यो। विश्वासको पहाडमा थाहा नपाई पहिरो गयो, तिमीलाई कस्तो छ मलाई दैवले बचाइराख्या छ। दिन ढलेर जब साँझ पर्छ, मलाई तिम्रो याद आउन थाल्छ। दिन ढलेर।